परिपक्व खालको एउटा चाहिँ हामीले अभिभावक खोजेका छौँ।
1500वटा स्कुल, 500वटा तपाईँको चौकी, 2000 लगभग स्कुल गाविस ध्वस्त बनाएर सयौँको सङ्ख्यामा पुलहरू उडाएर आउने हामी मै हुँ भन्ने क्रान्तिकारी पार्टीले पनि यो देशलाई तपाईँको रसातलमा पुर्याउने काम बाहेक केही गरेन।
मृत संसदलाई पुनर्स्थापित गर्ने अधिकार राजालाई छैन।
यो अत्यन्त गम्भीर अवस्थामा यो मुलुक गुज्रिरहेको छ।
रिट निवेदन हामीले वैशाख 13 गते सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्यौँ।
एउटा वैध सरकारको रूपमा यसले कार्य गर्न सकिरहेको छैन।
जुन मृत संसदलाई पुनर्स्थापना गर्यो त्यो नै अप्रजातान्त्रिक, त्यो नेपाली जनताको सार्वभौम अधिकारलाई कुञ्चित पार्ने, त्यो मौलिक अधिकारलाई चाहिँ अपहरण गर्ने त्यो साजिस, त्यो षड्यन्त्रपूर्वक क्रियाकलाप भएको कारणले गर्दाखेरि
एउटा सक्रिय रूपमा, सङ्गठनात्मक रूपमा अहिले सङ्घर्ष गर्नुपर्ने अवस्था आइरहेको छ। र
फेरि यो स्वतन्त्र नागरिक समाजले यही ठाउँमा कार्यक्रम निकट भविष्यमै गर्ने चाहिँ जुन हामीले निर्णय गरेका छौँ।
यो सरकारले काम गर्छ भन्ने कुरामा विश्वास गुमिसकेको छ।
राज संस्था चाहिन्छ भन्ने।
र यो गलत जुन चाहिँ वैदेशिक त्यो एउटा डिजाइनमा चाहिँ आएको यो व्यवस्था छ, यसले सारा नेपाल र नेपालीको अस्तित्वमाथि खेलवाड गरेको छ।
राजाले आएर चलाउनु भयो, राजाको कमी कमजोरी भयो, आफूले सुधारेर राजाले नै आउनु पर्यो।
पुनर्स्थापित संसदले यो जे जति किसिमका घोषणा गरे अवैध ढङ्गबाट, अप्रजातान्त्रिक ढङ्गबाट, अलोकतान्त्रिक ढङ्गबाट, र त्यसको विपक्षमा हामी सर्वोच्च अदालतमा पनि हामी वैशाख 11 गते पुनर्स्थापित भएको संसदको विरुद्धमा पनि हामी अदालतमा गएका थियौँ। त्यो मृत संसदलाई पुनर्स्थापित गर्ने अधिकार राजालाई छैन र त्यो संसदले गरेका घोषणाहरू नेपाली जनतालाई मान्य छैन र मान्य पनि हुँदैन भन्नेतर्फ एउटा रिट निवेदन हामीले वैशाख 13 गते सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गऱ्यौँ।
यो अत्यन्त गम्भीर अवस्थामा यो मुलुक गुज्रिरहेको छ र राज्य व्यवस्थाको लागि जुन कुराहरू आवश्यक छन्, जुन कुराहरूबाट राज्य व्यवस्था सञ्चालन हुनुपर्ने हो, ती कुनै पनि तत्त्वहरू, कुनै पनि आधारहरू, कुनै पनि सिद्धान्तहरू अहिले लागू हुन सकिरहेको अवस्था छैन। र अहिलेको वर्तमान सरकार र सरकारको हाम्रो यो राजनीतिक शास्त्र अथवा विधिको सिद्धान्त अनुसार हेर्ने हो भने अहिलेको सरकार कुनै सरकार सञ्चालन गर्ने एउटा वैध सरकारको रूपमा यसले कार्य गर्न सकिरहेको छैन। र यस अवस्थामा यो सरकारलाई नेपाली जनताले, यो हामी नेपालको सरकार, हाम्रो नेपालीको सरकार र नेपालीको भावनालाई, नेपालीको आवश्यकतालाई, नेपालको संरक्षणलाई, नेपाली जनताको विकास निर्माणको लागि यो सरकारले काम गर्छ भन्ने कुरामा विश्वास गुमिसकेको छ। र यस अवस्थामा अब आम जनताहरूलाई के आवश्यकता भएको छ भने विदेशीहरूको चलखेल व्यापक रूपमा गइरहेको छ, व्यापक रूपमा विदेशी चलखेल भइरहेको छ। र अब यो सरकारले जुन किसिमको तटस्थ परराष्ट्र नीति अपनाएर यो देशलाई स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न र अखण्ड रूपमा राख्नुपर्ने हो, त्यो किसिमको क्षमता, त्यो किसिमको आफ्नो कर्तव्य बोध यो सरकारले गर्न सकेको छैन। त्यसो भएको हुनाले आज विकास निर्माणका कुराहरू त एकातिर स्थगितै जस्तो छन् र जनताको सुरक्षा स्थगितै जस्तो छ। र आज हामी एउटै अन्तिम अवस्थामा के छौँ भन्दा विदेशीहरूको प्रत्यक्ष अप्रत्यक्ष जुन किसिमका हस्तक्षेपहरू छन् र जुन किसिमका षड्यन्त्रहरू र चलखेलहरू छन्, यो चलखेलले यस्तो अवस्थामा पुर्याएको छ जसले गर्दा आज हामीले यहाँको हाम्रो सरकार गुमाएका छौँ, हाम्रो इतिहास गुमाउन लागिरहेका छौँ, हाम्रो संस्कृति गुमाउन लागिरहेका छौँ, हाम्रो धर्म गुमाउन लागिरहेका छौँ। यस अवस्थामा हामी भएको हुनाले अब यसलाई संरक्षण गर्ने एउटा ठुलो एउटा सङ्घर्ष, ठुलो एउटा क्रान्ति, ठुलो एउटा जनजागरणको यहाँ आवश्यकता छ। र यो आवश्यकता प्रतिपूर्ति गर्नको लागि हाम्रा विभिन्न राष्ट्रवादी, हाम्रा एउटा परम्परावादी, हाम्रा धर्मवादी, हाम्रा दर्शनवादी र वैदिक धर्म सम्बन्धी संस्थाहरूले एउटा सक्रिय रूपमा, सङ्गठनात्मक रूपमा अहिले सङ्घर्ष गर्नुपर्ने अवस्था आइरहेको छ। र आज त हामी यो अवस्थामा छौँ कि हामीले यो सरकार हाम्रो हो, यो देश हाम्रो हो, हाम्रो धर्म हो भन्ने कुराहरू गर्नुभन्दा पनि अब त हामी के भने यो भूमि पनि कसको हो भन्ने कुराको एउटा दोसाँधमा हामी पुगेका छौँ। त्यसैले अब हामी भनिरहेका छौँ कि यो भूमि हामी नेपालीको हो, हाम्रो पुर्खाले आर्जन गरेको भूमि हो, यो स्वतन्त्र भूमि हो। हामी स्वतन्त्र नेपाली हौँ र हामी अनन्तकालदेखि स्वतन्त्र रहेका समुदाय हौँ। हामी एउटा राष्ट्रवादी नागरिक हौँ र हाम्रो यो देशमा अस्तित्व छ र विदेशी हस्तक्षेपलाई हामी मान्न तयार छैनौँ र यसलाई बन्द गर्नुपर्छ भन्ने अहिलेको हाम्रो मूल एजेन्डा हो। र यस्तो एजेन्डा बोकेर आज हामी सङ्घर्षको मैदानमा छौँ र यस्ता कार्यक्रमहरू हामी क्रमशः गर्दै पनि जानेछौँ। र आज के भने यो औपचारिक कार्यक्रम नभएको र आज पत्रकार बन्धुहरूले मलाई एउटा अन्तर्वार्ताको लागि पनि आह्वान नगरेको हुनाले एउटा अर्को छुट्टै प्रोग्राममा हाम्रा कार्यक्रमहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा योजनाहरूको बारेमा म प्रष्ट पछि कुराहरू राख्नेछु। अनि यत्तिकैमा मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राष्ट्रवादीहरूको साझा सङ्गठनले यो रत्नपार्कमा किन कार्यक्रम राख्यौँ भनेर भन्दाखेरि यो रत्नपार्क भनेको यस्तो ठाउँ हो कि जहाँबाट चाहिँ आन्दोलनबाट यो ठाउँमा परिवर्तनको नाममा एउटा देशलाई सिद्ध्याउने कामहरू भयो। यो इतिहास साक्षी छ। किन भनेर भन्दाखेरि त्यो आन्दोलनको जग भनेको मृत संसदलाई पुनर्स्थापना गर्ने माग थियो, जबकि हामी सार्वभौम सत्ता सम्पन्न नागरिकहरू जिउँदा छँदा छँदै हामीले चाहिँ नि मताधिकार प्रयोग गरेर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने होइन भनेर जुन मृत संसदलाई पुनर्स्थापना गर्यो त्यो नै अप्रजातान्त्रिक, त्यो नेपाली जनताको सार्वभौम अधिकारलाई कुण्ठित पार्ने, त्यो मौलिक अधिकारलाई चाहिँ नि अपहरण गर्ने त्यो साजिस, त्यो षड्यन्त्रपूर्वक क्रियाकलाप भएको कारणले गर्दाखेरि यो आवाजलाई हामीले चाहिँ नि घन्काउँदै आएको आज 16 वर्ष बित्यो आजकै दिन। र यस विषयमा हामी सर्वोच्च अदालतमा पनि तेस्रो दिनमै आज पुनर्स्थापित भएको 11 गते भन्नु नै हामीले 63 साल वैशाख 13 गते हामीले सर्वोच्च अदालतमा हामी रिट निवेदन गयौँ। निवेदन उप सर्वोच्च अदालतले जसरी संविधानको व्याख्या गर्नुपर्ने हो त्यो व्याख्या नगरिदिएको कारणले गर्दाखेरि वर्तमान असहज र वरिष्ठ अधिवक्ताज्यूले अघि नै भनिसक्नुभएको यो देशमा यो देश हो कि यो कुनै एउटा चाहिँ खेल मैदान हो कि विदेशीहरूको, अथवा यहाँ विधि विधान र अन्तर्गत राज्य सञ्चालन भइराख्नु पर्ने ठाउँमा त्यसको ठिक विपरीत बाह्य शक्तिहरूको निर्देशनमा अहिले राज्य सञ्चालन भइरहेको छ।
अब अहिले राज संस्थालाई त अहिलेका राजनीतिक दलहरूले मरिसकेको भूत प्रेतको रूपमा संज्ञा दिइरहेका छन्।
हजुर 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 हजुर
अहिलेको यो संसदीय व्यवस्थाबाटै अब देशको निकास खोज्नुपर्छ भनेर बेला बेलामा आवाज उठ्ने गरेको छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
होइन, अब यो विषयमा त अब के कुरा भन्दाखेरि हामी नजाने बाटोको नाउँ नसोध्नु भन्ने एउटा हाम्रो उखान छ नि नेपालमा, नेपाली जनताहरूले। त्यसो भए हुनाले हामी यो अहिलेको संसदीय व्यवस्था नै संसदीय व्यवस्था होइन। किन भन्दाखेरि राजाले हटाएर चाहिँ नि राष्ट्रपति सिस्टम मात्रै ल्यायो, अरू कुरा त सबै संसदीय व्यवस्था अन्तर्गत नै काम चलिरहेको छ नि त। भन्दाखेरि यसरी निषेधको राजनीति गर्ने हो भनेदेखि त भोलि राजाले निषेधित गर्ला, भोलि चाहिँ नि दलहरूलाई पनि निषेधित गर्नुपर्ने समय आउन सक्छ नि त। त्यो शक्ति त हामी जनतामा छ नि त। तर हामी के भन्छौँ भन्दाखेरि 2047 सालको संविधान भनेको राजा, जनता र दलहरू सबैले मिलेर यो नेपालको भविष्यलाई, नेपाल अधिराज्यको संविधान 2047 ले परिकल्पना गरेको लक्ष्य र उद्देश्य अन्तर्गत देशको लागि समृद्धि र विकासतर्फ लाने हो। अब त्यो अवरुद्ध भयो नि त। त्यो अवरुद्ध भएको हुनाले अब देशको निकास के त भन्दाखेरि बौद्धिक व्यक्तिहरूबाट चाहिँ नि एउटा बौद्धिक रूपबाट चाहिँ नि देशलाई सम्बोधन गर्नु पर्यो र साहित्यकारहरूबाट साहित्यिक ढङ्गबाट र सङ्गीतकार र सङ्गीत प्रेमीहरूबाट सङ्गीत मार्फत र भजन कीर्तन मार्फत पनि यो चाहिँ हाम्रो जुन पूर्वीय दर्शनसँग यो जुन किसिमको सनातन धर्मको औचित्य नेपालमा के कति छ भन्ने कुरा हामी सार्वजनिक रूपबाट चाहिँ नि प्रत्येक दिन आजबाट हामीले प्रत्येक दिन कार्यक्रम गर्ने भनेर हामीले घोषणा गर्ने कार्यक्रम थियो आज। तर आज मौसमीको कारणले गर्दाखेरि अब हाम्रो प्रवक्ता मनोज रावलज्यूको चाहिँ जुन आफन्त पारिवारिक सदस्य भने पनि हुन्छ, 30औँ वर्षसम्म एउटै घर परिवारको सदस्य भएर बस्नुभएको हिजो मात्रै।
अब अहिले राजावादीहरूले अब हामी यही वर्षभित्र राज संस्था फेरि ल्याउँछौँ, अहिले बहस चलिरहेको छ, त्यस्तो सङ्केत मिलिसकेको छ भनेर भनिराखेका छन्।
हजुर हजुर हजुर।
तपाईँले पनि केही त्यस्तो सङ्केत पाउनु भएको छ कि?
होइन होइन, अब यो कुरा के भन्दाखेरि नेपाल भन्ने एउटा एकदमै भूराजनीतिक दृष्टिकोणबाट अति नै महत्त्वपूर्ण संवेदनशील र सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भू जडित अवस्थामा हामी जकडेर बसिरहेका छौँ। यस्तो अवस्थामा राज संस्थाको अभावमा यहाँ कुनै किसिमको हलचल भयो भनेदेखि त्यसको असर विश्वलाई पर्छ अवश्य पनि। त्यसो भए हुनाले अहिले चाइना र भारतको बिचमा जुन किसिमको एउटा चाहिँ शक्ति सन्तुलन कायम गर्ने त्यो संस्था नभएको कारणले गर्दाखेरि हामीले विश्वास गर्ने आधार के त भनेर विश्वका शक्ति सम्पन्न राष्ट्रहरूले पनि त्यो कुरा अहिले उठाइरहेको छ। त्यसो भएको हुनाले हामीले आजभन्दा 63 साल अगाडिदेखि नै हामीले के भन्न आइरहेको थियौँ भने 2047 सालको संविधानको धारा 53(1) लाई क्रियाशील भयो भनेदेखि राजा स्वत अटोमेटिकली रूपमा चाहिँ पुनर्स्थापित हुन्छ। अब होइन हामीले भनेका कुराहरूलाई चाहिँ अब नजरअन्दाज गरेर यिनीहरू केही पनि होइन भनेर अब चाहिँ हामीलाई चाहिँ केही पनि होइन यिनीहरूले उठाएको आवाजहरू त्यत्तिकै फासफुस भएर जान्छ भनेदेखि त्यो समय र परिस्थितिले त्यो बलवान भएर चाहिँ त्यो स्थापित गर्छ। त्यसको लागि हामी 45 दिनभित्रमा हामीले यदि चाहिँ राज संस्थालाई स्थापित गर्न सक्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ आजको 45 दिनभित्रमा।
आजको 45 दिनभित्र
र अर्को कुरा के भन्दाखेरि हामी संवैधानिक रूपबाट नै त्यो व्याख्या गर्न चाहन्छौँ। किन भन्दाखेरि हामी त प्रजातन्त्रमा मेरो स्वतन्त्र उम्मेदवार हुँदैन मैले मतदान गर्ने अधिकार त मेरो खोस्यो नि त। 63 साल वैशाख 11 गते पुनर्स्थापित संसदले भन्दाखेरि मेरो अधिकार चाहिँ जब सुरक्षित पार्ने हो भनेदेखि त चुनावमा त जानु पर्यो। त्यो चुनावको लागि वातावरण अब अदालतले, न्यायपालिकाले, व्यवस्थापिकाले, अहिलेको विद्यमान संरचनाले त सक्दैन। त्यसको लागि हामी राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग नै तपाईँले पुनर्स्थापित गरेको मृत संसदले यो जुन मुसी भव गर्नुपर्ने अवस्था छ अहिले। मुसालाई चाहिँ नि अब सरकारले राजकीय अधिकार प्रयोग गरेर चाहिँ नि अब बाघ बनाइदिनु भयो, अब त्यो बाघलाई चाहिँ नि फेरि मुसा बनाइदिनु पर्ने अवस्था अहिले नजिकै आइरहेको छ। यस भएको हुनाले राजा र राज संस्था मात्रै होइन, विश्वको शक्ति सन्तुलन कायम गर्नको लागि पनि नेपालमा राजाको आवश्यकता छ। राजा स्थापित हुनु अनिवार्य छ।
म स्वतन्त्र नागरिक समाजको अस्तिबाट म विधिवत रूपमा म संयोजकको एउटा जिम्मेवारी मैले पाएको छु र त्यो एउटा वृहत एउटा बैठकले चाहिँ निर्णय गरेको हो। अब त्यसबाट मैले यो यही ठाउँमा मैले यो राष्ट्रवादीको विचारबाट म चाहिँ प्रभावित भएर फेरि यो स्वतन्त्र नागरिक समाजले यही ठाउँमा कार्यक्रम निकट भविष्यमै गर्ने चाहिँ जुन हामीले निर्णय गरेका छौँ र त्यो मिति चाहिँ तय भइसकेको छैन। अब हामी केही साथीहरू बसेर मिति पनि तय गर्नेछौँ। र यति भन्दै गर्दा जुन आज जुन राष्ट्रवादी साथीहरूले जुन यो 2047 सालको संविधानलाई पूर्ण रूपमा नेपाली जनताले उपभोग गर्न नपाउँदै नपाउँदै त्यसलाई चाहिँ नि एउटा जनआन्दोलनको नाउँमा त्यसलाई चाहिँ खारिज गरेर अहिले जुन यो नयाँ व्यवस्थाले जुन सिर्जना गरेको छ, अहिले यो वर्तमान परिस्थितिलाई हेर्दाखेरि अब यो स्थिति, यो सम्हाल्ने स्थिति चाहिँ अहिले देखिएको छैन र त्यस कारणले यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अब हामीले एउटा परिपक्व खालको एउटा चाहिँ हामीले अभिभावक खोजेका छौँ र त्यो अभिभावक अब मैले यहाँहरूलाई स्पष्ट भन्दाखेरि पनि यहाँहरू सबैजना जानकार हुनुहुन्छ। र म के भन्न चाहन्छु भने हाम्रो पहिला त यो नेपालको माटोलाई प्रत्येक नेपालीले चिन्न पर्यो। हामी कुन धरातलमा छौँ र हामी कुन देशको बिचमा छौँ, पहिला त्यो महत्त्वपूर्ण कुरा हो। यो राजनीतिक सफल हुने नहुने भन्ने कुरा पनि हाम्रा दुई देश छिमेकीहरूको बहुत मूल्याङ्कन गरेर यहाँ राज्य व्यवस्था यहाँ तपाईँको सञ्चालन गर्नुपर्छ र त्यसमा चाहिँ हाम्रो यहाँका पुराना पुराना नेताहरूले त्यसलाई राम्रोसँग अध्ययन नगरेर हचुवाको भरमा आज जनआन्दोलनको एउटा तपाईँको भरमा चाहिँ आज तपाईँको चाहिँ व्यवस्था परिवर्तन गरेर आज तपाईँको देशमा अस्थिरताहरू तपाईँको देखा पर्न थाले। जस्तै हिजो उपनिर्वाचन भयो, आज 3 ठाउँमा तपाईँको उपनिर्वाचन भयो, त्यसको केही नतिजाहरू तपाईँको अहिले प्रकाशन भइसकेका छन्, प्रारम्भिक नतिजाहरू टेलिकास्टहरू भइरहेका छन्।
प्रारम्भिक नतिजा आइरहेको।
त्यसको मूल्याङ्कन गर्दाखेरि आज 70 वर्ष, आज 75 वर्ष पुराना पार्टीहरूको आज तपाईँको एकदम दयनीय स्थितिमा पुर्याउने एउटा तपाईँको मतदान भएको छ। त्यो मतदानले स्पष्ट रूपमा खाका तयारी गरिसकेको छ कि अहिलेका यी पुराना पार्टीहरूलाई ठुलो चुनौती नेपाली जनताले दिएका छन्। त्यो भनेको तपाईँहरूबाट यो मुलुक बन्दैन भन्ने एउटा सङ्केत हो। अब उहाँहरू सचिने कि नसचिने भन्ने कुरा मात्रै उहाँहरूले बुझ्नु जरुरी छ। तर आज यो कार्यक्रममा स्थगित गरेको कार्यक्रममा पनि तपाईँहरूले मलाई दुई चारवटा कुरा राख्नलाई मौका दिनुभएकोमा मात्रै मैले यति खुलस्त गरेको हो। तर अरू कुरा पनि म यही स्पटमा राख्ने म जमर्को गर्छु। तर पनि एउटा के भने आज एउटा दुःखदायी घटनाहरू घटेका छन्। हाम्रा किर्तिपुर नगरपालिका वडा नम्बर 4 का स्वतन्त्र उम्मेदवार रमेश अधिकारीज्यूको असामयिक निधन भएको हुनाले म उहाँप्रति हार्दिक श्रद्धाञ्जली यही सञ्चार माध्यमबाट म व्यक्त गर्न चाहन्छु। र उहाँ जस्तो युवा, उहाँ जस्तो जुझारू, उहाँ जस्तो राष्ट्रवादी, उहाँ जति चाहिँ चेतनशील आज चाहिँ उम्मेदवार त्यहाँका नागरिकले र हामीले पनि एउटा गुमाउनु पर्दाखेरि ठुलो एउटा पीडा पनि भएको छ। र उहाँप्रति अझ पनि म फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको स्वर्गमा वास होस्, उहाँको आत्माले चिरशान्ति पाओस् भन्ने कुरा म कामना गर्दै तपाईँले जुन मलाई यो दुई शब्द राख्ने मौका दिनुभयो, यो तपाईँहरू सबैलाई धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
राज संस्था चाहिन्छ भन्ने आशा लिएर म टाढादेखि आएँ। यो देशमा जनताले दुःख पाए। यो 30 वर्षसम्मको अवधिमा चाहिँ जनता साह्रै मर्कामा परे। कोही काटिएर मर्नु पर्यो, कोही झुन्डिएर मरे, कोही के भयो, हरेक भयो। अब यो व्यवस्था भएन, व्यवस्था नयाँ आउनु पर्यो, फेरि नयाँ व्यवस्था आउनु पर्यो। राजाले आएर चलाउनु भयो, राजाको कमी कमजोरी भयो, आफूले सुधारेर राजाले नै आउनु पर्यो। जनताका कमी कमजोरी त देखिहाल्यो। अब जनतालाई नासो दिएको थियो, त्यो जनताले चलाउनु पारेन, नेताले चलाउनु पर्यो जनताले दिए नासो। एउटा ठुलो दुःखदायी त्यो हो। जनतालाई नासो सुम्पेर जानुभएको राजाले, जनताले त्यो नासो पाउनु भएन, के अरे जनताले पाउनु भएन, नेताले पाउनु भयो, तर जनताले चलाउनुहुन्छ नासो, जनताका जिम्मा दिनुपर्छ भन्ने मेरो यति नै भनाइ हो। धेरै धेरै धन्यवाद।
अहिलेको यो सरकारको बारेमा के भन्नुहुन्छ? सरकारले कस्तो काम गरिरहेको छ, कसरी जनताहरू कतिको खुसी छन्?
सरकारको बारेमा अब होइन, यहाँ त सबै कुन यो सरकारले त सबै काम डुप्लिकेट मात्रै भयो, यो काम कुनै ओरिजिनल कुनै पनि भएन, जनतालाई फलदायक कुनै पनि छैन। धेरै दुःख पाए जनताले। हेरी भाउ वृद्धि बढेर गयो, हेरी आफ्नो आफ्नो दलको यो दलीय व्यवस्था हामीलाई चाहिएन। जुन दलीय व्यवस्था, गाउँ गाउँमा झगडा, घर घरमा झगडा, यो व्यवस्था चाहिएन। मेरो यति छोटो भनाइ हो। धेरै धेरै धन्यवाद, नमस्ते।
पेट पाल्नको निम्ति उनी खाडी मुलुकहरूमा गएर मजदुरी गर्न बाध्य हुनुभएको छ। अब यो कहिलेसम्म त 46 साल अगाडि नेपालको अर्थतन्त्र भारतको भन्दा पनि अगाडि थियो। विश्वमा तपाईँको उत्कृष्ट राष्ट्र आज विश्वकै गरिब राष्ट्रमा रूपान्तरण भएको छ। यो कसले गर्यो भन्दाखेरि हामी कहाँ चुक्यौँ भन्दाखेरि हाम्रो पक्कै पनि हाम्रो व्यवस्थाको कमजोरी र यो गलत जुन चाहिँ वैदेशिक त्यो एउटा डिजाइनमा चाहिँ आएको यो व्यवस्था छ, यसले सारा नेपाल र नेपालीको अस्तित्वमाथि खेलवाड गरेको छ र सारा नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्ने षड्यन्त्र गरेको हुँदाखेरि अब यो व्यवस्था चाहिँ पक्कै पनि नेपालको लागि उपयुक्त छैन। कुनै पनि हालतमा यो व्यवस्था उपयुक्त छैन। यो व्यवस्थालाई जसरी पनि ढाल्नुपर्छ, यो व्यवस्थालाई जसरी पनि निषेध गरेर पराजित गर्नुपर्छ। अब सारा नेपालीहरू उठ्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ र यसको निम्ति हाम्रो राष्ट्रवादीहरूको साझा सङ्गठनले अब पक्कै पनि सबैलाई समेट्दै अब एउटा चाहिँ एक प्रकारको चाहिँ राष्ट्रिय जागरणको अभियान हामी सुरु गर्दैछौँ र हरेक नागरिकले यो सङ्गठनहरूको यो अरू विशेष प्रकारका व्यक्ति र साथीहरूको मात्रै योगदान हो, यो जिम्मेवारी हो भन्ने नसोचेर हरेक नेपाली र नेपालका नेपालीले हरेक वृद्ध वृद्धा, युवा युवती, बालबच्चासम्ममा अब यो राष्ट्रवादको एउटा भावना जागृत गरेर यो हाम्रो पनि दायित्व, यो राष्ट्रलाई परिवर्तन गर्नुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ। नभए विश्वमा नाम कमाएको राष्ट्र आज पतनको बाटोमा गएको छ। यो पक्कै पनि सर्वविदित छ। आज अफ्रिकाका मुलुकहरू हाम्रा नेपालभन्दा पनि धेरै विकसित राष्ट्रमा पुगिसकेका छन्, तर हाम्रो राष्ट्र हेर्नुहोस्, त्यत्रो पञ्चायतकालमा त्यत्रा उद्योगहरू थिए, कल कारखाना थिए, सारा विश्वका गार्मेन्टको अर्डर तपाईँको ठेक्का चाहिँ नेपालमा आउँथ्यो। आज ती गार्मेन्टहरू सबै बन्द भए, ती उद्योगहरू पञ्चायतकालमा खोलिएका उद्योगहरू सबै बन्द भए, जे जति बाटाघाटाहरू छन् सबै ती पञ्चायतकालमा खोलिएकाहरू छन्। त्यसैमा आजको सरकारले हल्का केही काम गरेर चाहिँ त जनतालाई ढाँट्ने काम गरिरहेको छ। जति पनि विकास निर्माणका कामहरू त हजुरको पञ्चायतकालमै भएको थियो नेपालमा। बहुदल आएपछि के भयो त नेपालमा भन्दाखेरि यो देशका कल कारखाना लुटेर खाने, बेचेर खाने, युवाहरूलाई विदेश पठाउने भन्दा अरू केही पनि भएका छैनन्। हेर्नुहोस्, हाम्रो भारतमा तपाईँको बिहारमा गयो भने तपाईँको चोक चोकमा एउटा एउटा फ्लाइओभर छ। हाम्रो देशमा एउटा पनि फ्लाइओभर हजुरले कहीँ देख्न पाउनुहुन्न। हजुरको गाडी रोकेर आधी घन्टासम्म गाडी रोकेर अनि अर्को बाटोको गाडी क्रस गराएर अनि फेरि तपाईँको चाहिँ बाटोमा गाडीहरू क्रस गराउनु परेको अवस्था छ।
एउटा तपाईँको चाहिँ अन्डरपास हजुरले कलङ्कीमा जुन बनाइदियो त्यो पनि चाइनाले बल्ल बल्ल बनायो। आज अन्तर्राष्ट्रिय विमानस्थल अर्को भैरवामा जुन विकल्पको रूपमा खोलिएको थियो त्यो पनि सञ्चालन हुन दिएनन् माफियाहरूले। अरबौँ खरबौँका बजेटहरू यसरी दुरुपयोग भएको छ राष्ट्रमा। यो राष्ट्रलाई बनाउने हो भने धेरै समय लाग्दैन, 5 वर्षमा एसियाको शक्तिशाली र समृद्ध राष्ट्र बन्छ नेपाल। तर यी अराजक र विदेशी दलालहरूले गर्दाखेरि यो राष्ट्र डेभलप हुन पाएको छैन। अब यसको निम्ति सारा नेपाली जनताहरू एक हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ, पक्कै पनि यो राष्ट्र बन्छ जबसम्म तब जब हामी एक ठाउँमा आउँछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ म बन्द गर्दछु।
हजुर, एउटा अन्तिम अन्तिम प्रसङ्ग, आज उपनिर्वाचनको मतगणना सुरु भएको छ।
हजुर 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 हजुर
आज तनहुँबाट स्वर्णिम बागले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अग्रणी स्थानमा हुनुहुन्छ, त्यसपछि काङ्ग्रेसका उम्मेद्वार उहाँलाई पछ्याउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
के भन्नुहुन्छ, नयाँ पार्टी अब चितवनमा पनि माहौल राम्रै आउला जस्तो छ, रासपाकै पक्षमा आउला जस्तो छ चितवनमा पनि, के भन्नुहुन्छ उहाँहरूको पार्टीलाई, नयाँ पार्टी आइरहेको छ त्यसलाई?
कांग्रेस नहीं चाहिए, हाँ, कांग्रेस का दलाल को यहाँ नहीं, चोर का बिल्कुल नहीं चाहिए। चोर अगर आएगा तो चोर का
हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो। विगत लामो इतिहासदेखि यो राष्ट्रप्रति गैर जिम्मेवारी, देशद्रोही कार्यहरू गरेका दलहरूलाई त्याग्दै अब पक्कै पनि नेपाली जनताहरूले निकासको बाटो खोजेका छन्। कहिलेसम्म यो अराजकता, कहिलेसम्म यो भ्रष्टाचार, कहिलेसम्म यो बेथिति, कहिलेसम्म हाम्रा चेलीबेटी बेचिने, हाम्रा युवाहरू विदेशमा बेचिने, हाम्रो देशमा एउटा राम्रो भनेको तपाईँको उद्योग छैन, कल कारखाना छैन, कहिलेसम्म हामी चाहिँ लाचार एउटा पेट पाल्नलाई, स्वास्नी छोराछोरी पाल्न पनि विदेश जानुपर्ने बाध्यतादेखि कसरी मुक्त हुने भनेर यी राज्य चलाउने शक्तिहरूबाट विरक्त भएर, पार्टीहरूबाट, विदेशबाट चल्ने पार्टीहरूबाट विरक्त भएर पक्कै पनि नेपाली जनताहरू अब नयाँ बाटो र नयाँ शक्तिकै पछाडि जान्छन् भन्ने यो निश्चितै हो। किनभने मानिसले तपाईँको विकल्पको रूपमा जहिले पनि आफ्नो सुविधा, आफ्नो जीवनयापनको निम्ति उसले विकल्पको रूपमा परिवर्तन खोज्छ। यही परिवर्तनको सिलसिलामा पुराना शक्तिको त अब औचित्य समाप्त भइसकेको छ नेपालमा। पक्कै पनि नयाँ शक्ति र स्वतन्त्र पार्टीहरूबाटै उम्मेदवारहरू आउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। मानिस भएपछि परिवर्तन चाहने हो। हिजो तपाईँको त्यत्रो सशस्त्र सङ्घर्ष गरेर हजारौँ मान्छेहरू मार्ने, अङ्गभङ्ग गर्ने, लाखौँ हजारौँलाई विधवा बनाउने, तपाईँको 1500वटा स्कुल, 500वटा तपाईँको चौकी, 2000 लगभग स्कुल गाविस ध्वस्त बनाएर सयौँको सङ्ख्यामा पुलहरू उडाएर आउने हामी मै हुँ भन्ने क्रान्तिकारी पार्टीले पनि यो देशलाई तपाईँको रसातलमा पुर्याउने काम बाहेक केही गरेन भने काङ्ग्रेसले त्यत्रो आफूलाई प्रजातान्त्रिक पार्टी भन्नेले पनि केही गरेन, एमाले आफूलाई सुधारिएको कम्युनिस्ट भनेर तपाईँको जनता ढाँट्ने भन्दा केही गरेन। त्यसको विकल्पमा त ठिकै छ नि त, जे भए पनि तपाईँको कानोमामा निको भने जस्तै यी राष्ट्रद्रोही, देशद्रोही, अराजक र भ्रष्टाचारमा डुबेका पार्टीहरूभन्दा त ठिक छ, नयाँ शक्ति त हेरौँ न त हामीले भनेर त्यही हिसाबमा मैले एउटा उहाँहरूप्रति शुभेच्छा जाहेर गरेको मात्रै हो। मेरो खुसी र मेरो दुखी भन्दा पनि राष्ट्रले कसरी निकास पाउँछ त्यो नै ठुलो कुरा हो।